श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारोढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका चरणारविन्दको वन्दन गर्दै शुकदेव स्वामीले राजर्षि परीक्षितलाई आज्ञा भयो, राजन, भगवान परमात्मा सबै आकुल व्याकुल भएर महाभाव स्वरूप भएर कृष्णमयी भएर कृष्ण लीला गरिरहेका थिए। यो कृष्ण आएन भनेर प्राण छोड्नका लागि यमुना पुलिनमा प्रवेश गरिरहेका थिए। भगवान फुत्त सवारी भयो र भगवान मुस्कुराहट भगवानको देखिन्छ। भगवानले सारा प्रकारका श्रृङ्गारद्वारा सुसज्जित भइबक्सेका भगवान सच्चिदानन्द आनन्द घन कृष्णलाई म बारम्बार वन्दन गर्दछु। ब्रजभामाहरूले पनि यस्तै प्रकारद्वारा वन्दन गरे र प्रश्न सोद्धछन्, हे नारायण, हे वासुदेव, हे कृष्ण, हे नन्दको छोरा चौरे चोर। प्रेमको भाषामा कसले के भन्छ त्यो पनि मिठै हुन्छ। त्यसैले भगवानका प्रियसी, भगवानमा एकाग्र वृत्ति लगाएका ब्रजभामाहरूले जिज्ञासा सोधे, भगवान भजतो नु भजन्ति क एक एत विपर्ययम नो वयं च भजन्ति क एतन्नो ब्रूहि साधुवो। अथवा हे साधु भन्नुहुन्छ, हे चोर साधु, चोर भन्ने अर्थले यहाँ चौरादि गण्यम शरणम प्रपद्ये, माखन चोर्यौ मिश्री चोर्यौ अरू चोर्यौ नि, सारा संसार चोरिसक्यौ मन चोर्यौ नि कृष्ण, मन चोर्यौ नि। सारा प्रकारको हृदय कमललाई शुद्ध पनि आफ्नो गराउन सक्ने चौरादिगण्यम शरणम प्रपद्ये, चोरको राजा हे कृष्ण, तपाईलाई हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँ कसको भजन गर्नुहुन्छ? भजन गर्नेको भजन गर्नुहुन्छ कि भजनै नगर्नेको भजन गरिबक्सिन्छ कि जसले एजन गरे उसको एजन गर्नुहुन्छ कि एजनै नगर्नेको लागि एजन गर्नुहुन्छ कि हजुरको के छ विचार? भगवानले आज्ञा हो, भमिथो भजन्ति ए सख्य स्वार्थैकान्तो दमाहिते न तत्र सौरदं धर्म स्वार्थार्थं तद्विनान्यथा। हे कमल नयनी गोपी हो, मेरो आश्रय लिएर आनन्दमा रमण गरेका, मेरै स्वरूप प्राप्त गरेका तिमीहरूलाई सबैभन्दा पहिले म नमस्कार गर्छु। किन नमस्कार भन्दा तिमीहरूले बारम्बार सारा देह गेह बुद्धि विचार म परमात्मामा अर्पण गर्यौ। त्यसो हुनाले तपाईँहरूको प्रश्नको उत्तर म दिन्छु।
कसैले पनि सेवा गरो, त्यो सेवाको फल दियो भने त्यो त व्यापारी भइगयो नि। परमात्माको विषय हो, ज्ञानीको विषय एउटै कसरी दिव्यमय छ भनेदेखि माता पिताजीले गरिएको सेवा कुनै हिसाब किताब हुँदैन आफ्नो सन्तानका लागि। यस्तै प्रकारद्वारा भगवानले आफ्ना प्रिय भक्तहरूका लागि अनुग्रह आफै गर्दछ। यहाँ अनुग्रह यसो गर, उसो गर, त्यसो गर, कसो गर भन्नै पर्दैन। अनुग्रहाय भूतानम देहानम देहास्थित। हे अर्जुन, अनुग्रह बारम्बार परमात्माले गरिबक्सिन्छ। त्यसैले भगवानले आज्ञा हो, हे सख्य, हे सखी हो, बारम्बार निस्वार्थ भएर जन रहनुपर्छ। अर्को कुरा छ, लेनदेनको लागि व्यापार गरिँदैन। जसरी नायक र नायिकाको सिद्धान्तमा प्रेमिका र प्रेमकको विषयमा नायक र नायिकाको विषय नै यो संसारको जालो बन्ने ठुलो प्रपञ्च हो। यसैबाट जनहरू एकाकार पनि हुने गर्दछन्, बिछट्ट पनि हुने गर्दछन्। कसरी भन्दाखेरि उसले अर्को वस्तु देख्दैन, कति गर्छ गर्छ आफ्नो प्रियसीका लागि के के गर्नुपर्ने सर्वस्व गर्दछ। बलको वाक्य या मिठा वाक्य पनि सुनाउँछ, कथा पनि सुनाउँछ, नाच पनि गरेर देखाउँछ, सहर बजार घुमाउनु पनि लाने गर्दछ। हजुरहरूले पनि अनुभव गर्नुभएकै छ। जय श्री राधे। भगवान्ले आज्ञा हुन्छ, के के हुन्छ त्यो सब कार्यहरू बन्छ। प्रेमिकाले पनि आफ्नो प्रेमका अथवा नायकको प्रसन्नताका लागि सबै चिजहरू देह गेह परित्याग गरिदिन्छ। जहाँ जस्तो प्रकारको लीला गरिरहेको भए पनि उसको मनको आश्रय नायका नै रहेको हुन्छ, नायक नै रहेको हुन्छ, आफ्नो प्रितम नै रहेको हुन्छ। त्यस्तै गरेर भक्तहरूको मूल आश्रय पनि ब्रजरस माधुरीमा उल्लेख गरिए अनुसार महाभावको दशा यहाँ प्राप्त भइरहेको हुन्छ। त्यसो हुनाले हे सखी हो, तपाईँहरूको प्रेमिका मै हुँ, तपाईँहरू मेरो प्रेमिका नै हो, किनभने एकाग्र कृष्णप्रति प्रेम गर्नुभएको छ नि। तपाईँहरू सर्वदा मेरा आराध्य हुनुहुन्छ। सारा जीव मात्र जसले मेरो आश्रय लिँदछ तिनीहरू सबैको म एजन गर्दछु, भजन गर्दछु। त्यसैले भक्तको भजन भगवानले सर्वदा गर्नुहुन्छ, ध्यान गरिराखिबक्सिन्छ। संसार विश्व ब्रह्माण्डका जनहरू भोकै होलान् भनेर एकादशीको दिन पनि जगन्नाथ भगवान भोजन गर्नुहुन्छ। एक दिनको भोजनले हजारौँ प्राणीहरूको मृत्यु नखायो भने मृत्यु हुन सक्छ भनेर भगवानले भोजन गर्नुहुन्छ। किन भन्दाखेरिमा सारा जीवहरू बचाउनु भगवानको प्रमुख लक्ष्य हो। यसैले जगन्नाथमा सर्वदा भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लाग्ने गर्दछ। यसैले हामीले प्रसाद ग्रहण गर्दा जय जगन्नाथ, जगन्नाथ भगवान की जय भनेर आफ्नो प्रसादीलाई दण्डवत प्रणाम गरेर अनि भोजन खानुपर्छ, भोजन ग्रहण गर्नुपर्दछ। त्यसैले हे ब्रजबाबा, यस्तै प्रकारद्वारा तिमीहरूले जुन निस्वार्थ भावले मेरो एजन गरेका छौ, यहाँ कुनै माग छैन, कुनै लेनदेनको भाषा परिभाषा पनि छैन। यहाँ एउटै मात्र कार्य छ, त्यो हो आफ्नो प्रितम, आफूले आराधना गरेको भगवान आफ्नो अगाडि होस्, कामना यति मात्रै हो। त्यसैले म सर्वदा सारा प्राणीहरूमा लेनदेनबाट रहित भएर सेवा प्रदान गरिरहेको हुन्छु। तर जनले आफ्नो कर्मका कारणले हे ब्रजबामा अनेक प्रकारका दुःख वा सुख भोगिरहेका हुन्छन्। दुःख दियो भगवानले भन्छन्, दुःख दियो भगवानले भन्छन्। त्यो दुःख दिएको होइन, दुःख आफैले कमाएको, दुःख आफैले कमाएको हो। अँध्यारो बाटोमा आफै गएको हो, गएर खोलामा आफै हाम फालेर मर्या हो, अग्निमा आफै हाम फालेर जल्दै गरेको हो, छटपटाइरहेको छ जलेर।
अनि मलाई पोलो भन्दै कराउँछ, आगामा नपस भन्दा मान्दैन। यो जीवको मूर्खता हो। त्यसो हुनाले सर्वदा बुद्धिमान जनले के गर्नुपर्छ भने तर्क वितर्कलाई छोडेर आफ्नो प्यारो भगवानको भजन गर्नुपर्दछ। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे, गोविन्द हरे गोपाल हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। अथवा भगवान परमात्माको आश्रय बिन्दु, भगवानको आश्रय तत्त्व भन्दा अर्को आनन्दको विषय ठाउँै छैन। त्यसैले हे गोपी हो, म सर्वदा अहंकारबाट रहित भएका जनहरूका अगाडि दर्शनीय हुन्छु। महाभाव स्वरूपिणी आह्लादिका शक्ति राधा रानी मेरै अङ्ग कान्ति स्वरूपिणी हुनुहुन्छ, तर महाभावले युक्त भएर कृष्णभन्दा दोस्रो चिज देख्नुहुन्न। तिमीहरूले पनि जसरी म परमात्माभन्दा दोस्रो वस्तु देख्दैनौ, त्यस्तै मैले तिमीहरूभन्दा अर्को वस्तु केही पनि देख्दिनँ। यसैलाई भक्त र भगवानको बीचको साइनो भन्छन्। पालनहार भगवान परमात्माका यी शब्दहरू श्रवण गरेर हेर, इन्द्रियको लोलुपमा लागेर हे ब्रजबामा, जनहरूले जगतको आश्रय लिँदछन्। जगतको आश्रय लिनका साथमा दुःख दर्पोभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानम चाभिजातस्य योग सम्पद्य आसुरी। सुखको बाटो प्राप्त गर्छन्। परमात्मालाई छोड्ने बित्तिकै आसुरी सम्पत्तिका कारणले जगत प्राप्त हुन्छ अनि दुःख पाइयो। त्यसो हुनाले म बारम्बार श्रद्धावान लभते ज्ञानम तत्परम समेतेन्द्रिय, इन्द्रियलाई संयम राखेर आत्मालाई संयम गराइकन ब्रह्म चैतन्य रूप परमात्मामा जसले आश्रय ग्रहण गर्छ ती जनहरू मेरा परम प्रिय छन्, परम आनन्द परम सुखमय छन्। त्यसो हुनाले सर्वदा म तपाईँहरूको गोठालो गरिरहँदछु। तपाईँहरू सर्वदा अहङ्कारबाट रहित भएर म गोविन्दको भजन गर्नुहोस्। किन भन्दा गोविन्दको चरणारविन्दले, गो भनेको इन्द्रिय हो, विन्द भनेको त्यसको लाइक गर्ने, कहाँ कहाँ चलाउनु पर्छ भन्ने परमात्माको दिव्यमय विषय। त्यसै हुनाले इन्द्रियका विषयहरूलाई ठिक ठाउँमा अगाडि बढाउनका लागि भगवानको आश्रय लिनुपर्दछ। त्यस्ता गोविन्द भगवानलाई, इन्द्रियका अधिष्ठारू भगवान श्री कृष्णचन्द्रदेवका चरण कमलको म वन्दन गर्दछु भनेर साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यसबाट कल्याण हुन्छ। भगवानका यी मङ्गल्यमय वचन सुनेर ब्रजमामाहरू बडो खुसी भए। सबैले आफ्ना आफ्ना प्रभुका लागि भनेर जुन पुष्पगुच्छाहरू ल्याएका थिए, ती पुष्पगुच्छाहरू भगवानका गलामा लगाइदिए, मोर पङ्खहरू लगाइदिए, अनेक प्रकारद्वारा भगवानलाई श्रृङ्गार गरे। किन? जति बेर भगवान प्राप्त हुनुभयो, जति बेर प्रभु दर्शनीय हुनुभयो, त्यसै समयमा त्यो पुण्यमय कार्य गरिहाल्नु पर्दछ। भोलि गर्छु भनेर राख्नुहुन्न। उहाँहरूले अनेक प्रकारद्वारा भगवानको वन्दन गरेका छन्। त्यस्तो सुन्दर आनन्द कन्द सुख सिन्धु ब्रजराज भगवान खुसी भएर सबैलाई आश्रय प्रदान गर्नुभयो र आज्ञा हुन्छ, हेर दिव्यमय समय, महाराजको समयमा तपाईँहरूलाई निमन्त्रणा छ। महारात्रिको समय बन्नेछ त्यो दिन, एक ब्रह्मकल्पको समय बन्नेछ। एक ब्रह्मकल्पको समय सम्म रात परिरहनेछ र यो दिव्यमय लीलामा तपाईँहरूलाई निमन्त्रणा छ। दिव्य दिव्य ब्रजाङ्गनाहरू सबै उपस्थित हुनुहोस्। जसलाई अहङ्कार छैन, जसलाई परमात्माप्रति असाध्यै श्रद्धा छ, तिनै जनहरू मात्र यो महारासमा प्रवेश गर्न पाउँदछन्। त्यसो हुनाले मैले बारम्बार यहाँलाई बिन्ती गर्ने गर्छु, भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। अथवा भाग्यको उदय भएपछि बल्ल पुरुषोत्तम परमात्माको आश्रय ग्रहण गर्न मन लाग्छ, आश्रय प्राप्त हुने गर्छ, दुःख बिस्तारै आफै हराउँदै जान्छ, सुख ब्रह्म चैतन्य रूप आनन्द घन परमात्माको स्वरूपमा आफै मिल्दै जान्छ अनि हामी सुखी हुन्छौँ। दुःख भन्दा दुःख बिस्तारै हराउँदै जान्छ, सुखरूप प्राप्त हुँदै गयो, दुःख रूप नाश हुँदै गयो। त्यसो हुनाले तपाईँहरू सबैलाई शरद पूर्णिमाको निमन्त्रणा छ। भगवानले आमन्त्रण गर्नुभयो। दिव्यमय शरद पूर्णिमाको रात्रिको समय भगवान परमात्माले अति मङ्गल्यमय वेणुनाद गरिबक्सेको छ। किन? आफ्ना जनहरू जहाँ जहाँ पनि हुनुहुन्छ, यो महाराजको दिव्यमय समयमा सबैको उपस्थित होस्। आज 5 महारासस्थलीहरूको निर्माण गरियो। अति सुन्दर भाण्डीरवट, अक्षयवट, अद्वैतवट, धीर समीर, श्रृङ्गारवट, यमुना पुलिन। आज पनि यी ठाउँहरू छँदैछन्। कलिको समयले सबै राम्रा अनेक प्रकारका चिजहरू देखिएला, बाहिर विनिमय होला, त्यो अर्को कुरा हो, तर ब्रज परिवर्तन हुँदैन। त्यसो हुनाले ब्रजमामाहरूले पहिले सुरुमै गोपीहरूले गाए नि, जयति ते धिका जन्मना ब्रज श्रयत इन्दिरा शासदत्र हि दैतदृश्यतां दीक्षितावकाश त्वयि धृता शवास त्वां विचिन्यते। अथवा भगवान, हामी जो वस्तु घुमी घुमी खोजी खोजी हिँडिरहेका छौँ नि, वास्तवमा हृदय आकाशमा राज गर्नेवाला सारा जीव मात्रका आश्रय हजुर हुनुहुन्छ। त्यसो हुनाले हजुरको आगमन हुनुभन्दा पहिले नै यो ब्रज निर्माण भइसकेको छ। परमात्माका दिव्यमय लीला हुन्छन् भन्ने बित्तिकै यो स्वर्गभन्दा पनि धेरै यो स्थानको चमक आइसकेको छ। त्यसो हुनाले हामीले यो ब्रज रज शरीरभरि लगाउँदा मात्रै पनि हामी कृष्णमय भइसकेका छौँ। सारा प्रकारका जन्महरूका पाप धुलो पिठो भएर हामी मोक्ष भइसकेका छौँ। यहाँ त मोक्ष ज्ञानी महापुरुषहरू पनि आएर ब्रजराटमा लोटपोट गरेर यमुना जलमा स्नान गरेर राधे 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 एकाकार रूपले राधा रानीको नाम, कृष्ण नाम यहाँ जप्ने गर्दछ। त्यसैले यो पावनानि इति पावनम, पाँच रासस्थलीमा ब्रजभामाहरू आफ्ना आफ्ना युथहरूमा राज भयो। त्यो महारात्रिका समयमा भगवान परमात्माले सबैका लागि अतिशय सुन्दर गानहरू भइरहेको छ। सबैले गाइरहेका छन् कृष्ण कस्तो देखिनुहुन्छ, कति मङ्गलमय देखिनुहुन्छ। सारा प्रकारका कीट पतङ्गहरू, देवताहरू, देवाङ्गनाहरू आकाश मण्डलमा भगवानको आज पुरुषोत्तम परमात्माका साथमा जीवहरू पनि मिल्दैछन्। भक्त र भगवानको मिलन हुँदैछ। सबैले पुष्पवृष्टि गर्न लाग्नु भएको छ। ब्रह्मादि देवहरू स्तुति गर्नुभएको छ। के भन्नुहुन्छ? जय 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 हजा अजित दोष गृवृत्त गुणम। हे अजित, हे नारायण, हे वासुदेव, हजुर यस समयमा हजुर गोविन्द गोपाल रूप धारण गरेर कृष्ण लीला गर्दै हो बक्सिन्छ। तर वास्तवमा आज ब्रजमा जुन पाँचै महारासस्थलीमा हजुरका दिव्यमय लीला भइरहेका छन्, यी अनुकरणीय छैनन् प्रभु। यी लीलाहरू वन्दनीय छन्, श्रवणीय छन् र वन्दन गरेर शरण स्वीकार हजुरको गर्नका लागि अति उत्तम छन्। भगवान परमात्माले जति गोपी छन् त्यति नै आफ्नो रूप धारण गरिबक्सेको छ। यसैले सज्जनहरू विचार गर्नुपर्छ, भगवानका यी लीलाहरू अनेक प्रकारको, भगवान पनि राम्रो रहेनछ, कृष्ण पनि राम्रो रहेनछ। किनभने सबैका घरबारहरू बिगारेर अनि सन्ततिहरू लिएर भगवान महारात्रिका बीचमा महारास गर्नुहुन्छ भन्ने यस्ता प्रकारका प्रश्न उत्तरहरू नास्तिकवादको शिखरमा चढेका जनहरूले गरेको सुनिन्छ। तर यसो होइन। कारण के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। तिमी एउटा शरीरलाई दुईटा बनाएर देखाऊ, चारवटा बनाएर देखाऊ, एउटा शरीरलाई दुईटै बनाएर देखाइदेऊ, बल्ल भगवानका विषयमा खण्डन मुण्डन गर्न मिल्छ। तर मिथ्या तर्क गर्नुभन्दा पहिले त्यो भगवानले गरिबक्सेका दिव्य कार्यहरूको आफूले गर्न सकिन्छ कि सकिन्न मूल्याङ्कन गरेर, अनुसन्धान गरेर बल्ल यो वाणी परमात्माले दिएको वाणीले मिथ्या शब्द बोल्ने कि नबोल्ने तौलेर बोल्नुपर्छ। जय श्री राधे। कारण किन? यो वाणीको मालिक पनि उही हो। हिरण्य गर्भरूप आगो बालेर बोल्न सकाउने शरीरलाई तातो बनाएर शक्ति प्रदान गरेर जठराग्नि रूप बनेर सर्वदा सबैलाई संसार विश्व ब्रह्माण्ड चक्षु रूप प्रदान गरेर देख्ने र देखाउने पनि आफै भएको हुनाले हामी तर्क गर्ने साधारण जीवहरू को हो र? त्यसो हुनाले महाप्रभुहरूले आज्ञा भएको छ, मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर ब्राह्म्यन मन्द मतेर मन्द महिमा तज ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनम श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। बारम्बार मुक्त कण्ठले मिथ्या तर्कलाई छोडेर, अहंकारलाई छोडेर गान गाउनु। राधा नाचे कृष्ण नाचे, नाचे गोपी जान, राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन। सबै नृत्य गर्न लाग्नुभयो। ऋषि मुनि महायोगेश्वरहरू नृत्य गान गर्दै हुनुहुन्छ। वन देवीहरू त्यो दिव्यमय भगवानको शोभाको दर्शन गरिरहनु भएको छ। त्यस्तो आनन्द परमानन्द परम सुखमय भगवान रासेश्वर परमात्मा राधा सहित जुगल सरकार प्रभु महाराजका बीचमा उपस्थित हुनुहुन्छ। चारैतिर ब्रजङ्गनाहरू भगवान कृष्ण गोपी कृष्ण गोपी कृष्ण गोपी यस्तो प्रकारद्वारा राज गरिबक्सेको छ। दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी भए त दुईटा हात समाए नि। फेरि भगवान जति स्वरूप छन् त्यति नै स्वरूप परमात्माले स्वीकार गरिबक्सेको छ। यस्ता भगवान ब्रजेन्द्र नन्द नन्दन परमात्माले एक ब्रह्मकल्पसम्मको महारात्रिमा महारासको लीला गरेर हे राजन सबैको मनोकामना परिपूर्ण गरिबक्सेको छ। सबै कस्तो देखिन्थ्यो बाहिर आवाज, पादन्यासै भुज विधुति वीर सस्मृतैर्भ्रूविलासैर भजन्मद्दै चलकुचलपटैर कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवर रसना कृष्णयो कृष्णबद्यो गायन्त्यस्तं तडित इवता मेघचक्रे विरेजो। जय श्री राधे। यस्तो सौन्दर्यमय त्यो महारासको दर्शन भइरहेको छ। यसको दिव्यमय अमृत अघिल्लो प्रसङ्गमा श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। वैकुंठनाथ भगवान की जय। जय जय श्री राधे श्याम।